जय श्री कृष्ण। मेरा प्रिय मित्रहरू, तपाईले आज यो भिडियो पूरै हेर्नुभयो भने तपाईको मनमा सकारात्मक विचारहरू आउन सुरु हुनेछन् र तपाईको जीवन एउटा नयाँ रंगले भरिनेछ। त्यसैले भिडियो सुरु गर्नु अघि कमेन्टमा जय श्री कृष्ण लेख्नुहोला, किनभने तपाईले लेख्नु भएको जय श्री कृष्ण पनि भक्तिको मार्गमा एउटा सुरुवात हो। अब सुरु गरौँ। मनमा कसरी ल्याउने सकारात्मक विचार? मित्रहरू, कहिले सोच्नु भएको छ किन कहिलेकाहीँ हाम्रो मन डर, शंका र अन्धकारले भरिन्छ? तर जब असल विचारहरू हामीभित्र ल्याउन थाल्छौं, त्यो अन्धकार आफै पग्लिन थाल्छ र जीवनमा यस्तो प्रकाश फैलिन्छ जसले हाम्रा सबै बाटाहरू उज्यालो बनाइदिन्छ। आजको भिडियोमा हामी कसरी सधैँ सकारात्मक रहने भन्ने कुरा गर्नेछौँ, मनलाई कसरी उज्यालो बनाउने यही कुरा सिक्नेछौँ। एकपटक सोच्नुहोस् त, जब बिहानै सूर्य उदाउँछन्, रातभरिको कालो अन्धकार आफै हराएर जान्छ। सूर्यले त्यो अन्ध्यारो हटाउन कुनै प्रयास गर्नु पर्दैन, केवल प्रकाश मात्रै काफी हुन्छ। ठिक त्यसै गरी जब हामी आफ्नो मनलाई असल विचारले भर्छौं, सबै नराम्रा विचारहरू आफै बिलाएर जान्छन्। यही कुरा नै हामीले सिक्नुपर्ने जीवनको वास्तविक कला हो। मन एउटा खेत, उर्वर जमिन जस्तै हो। आउनुहोस् बुझ्ने प्रयास गरौँ। तर यो बुझ्नुभन्दा पहिले एउटा प्रश्न, असल विचारहरू कसरी आउँछन्? यो कुरा हामीले धेरै पल्ट सोचेका छौँ होला। आखिर विचारहरू कसरी उत्पन्न हुन्छन् त? जब मन बारम्बार नकारात्मकताले घेरिन पुग्छ, जब हरेक ससानो कुरामा रिस उठ्छ, जब आलस्य हाबी हुन्छ वा जब मन निराशले भरिन्छ, यस्तो बेला यो मेरो स्वभाव नै हो जस्तो लाग्छ। तर यो कुरा सत्य होइन। सत्य के हो भने मन एउटा खेत जस्तै हो। खेतमा राम्रा बिउ छरियो भने राम्रो बिरुवा आफै पलाउँछ। राम्रो बिउ रोपियो भने मिठो फल दिने रुखहरू लाग्छन्। कुनै बिरुवा रोपेनौ भने त काँडेझार पलाउनेछ। खेत बाँझो हुन्छ, कुनै फल लाग्दैन। हाम्रा विचारहरू पनि ठ्याक्कै ती बिउ जस्तै हुन्। जुन विचार हामी दैनिक आफ्नो मनमा रोप्छौँ, त्यही बिस्तारै हाम्रो बानी बन्दै जान्छ र त्यो बानीले नै हाम्रो पुरै जीवनको निर्माण गर्छ। त्यसैले यदि हामीले जीवन बदल्नु छ भने सबैभन्दा पहिले विचार बदल्नुपर्छ र विचार बदल्ने सबैभन्दा सजिलो र पवित्र तरिका हो भक्ति। मनलाई सही दिशा दिनुहोस्। जब हामी भगवानको चरणमा मन लगाउँछौँ, जब हामी कृष्ण नामको जाप गर्छौँ, जब हामी गीताका श्लोक सुन्छौँ वा पढ्छौँ, तब हाम्रो मनमा स्वतः राम्रा विचारहरू आउन थाल्छन्। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, मनस प्रस्थानम हि मनुष्यणाम कारणम बन्ध मोक्ष हो। अर्थात् मन नै मानिसको बन्धन र मोक्षको कारण हो। यदि मन गलत दिशामा गयो भने यसले हामीलाई बन्धनमा पार्छ र यदि मन सही दिशामा गयो भने यसले हामीलाई मोक्षतर्फ लैजान्छ। त्यसैले पहिलो कदम, यो कुरा हामीले यो बुझ्नुपर्छ, यसबाटै हाम्रो मन पुरै हाम्रो नियन्त्रणमा आउन सक्छ। यदि हामीले दैनिक रूपमा थोरै थोरै प्रयास गर्यौं भने मनमा असल विचारहरूको उदय आफै हुनेछन्।
अब व्यावहारिक रूपमा हामीले के गर्नुपर्छ त? यो पाँचवटा व्यावहारिक उपाय पनि बुझिराख्नुहोस्। 1. सत्सङ्ग। जब हामी असल मानिसको सङ्गतमा रहन्छौँ, जब हामी सन्तहरू, साधुहरू र विद्वानहरूको वाणी सुन्छौँ, तब हाम्रो मन त्यसै अनुसार ढल्न थाल्छ। जसरी फलामको टुक्रा आगोमा राख्दा तताइन्छ, त्यसै गरी मन पनि सत्सङ्गमा गएर तपिन्छ र चम्किन्छ। जब हामी असल मानिसहरूको सङ्गतमा रहन्छौँ, जब हामी सन्त, साधु र विद्वानहरूका वचनहरू सुन्छौँ, तब हाम्रो मन पनि त्यही दिशातिर ढल्न थाल्छ। जसरी फलामको टुक्रा आगोमा राख्दा ततिन्छ, त्यसै गरी मन पनि सत्सङ्गमा पुगेपछि तपिन्छ, चम्किन्छ र आफ्नो असल स्वरूप देखाउन थाल्छ। मानिसको मन एउटा कच्चो धातु जस्तै हो। त्यसलाई जसरी तताइन्छ त्यसै आकारमा ढल्छ। जब हामी खराब वातावरण वा नकारात्मक सोच भएका मानिसहरूसँग बस्छौँ, हाम्रो सोच पनि उनीहरू जस्तै अन्धकारमय बन्छ। तर जब हामी सन्त, ज्ञानी र सदाचारी मानिसहरूको सङ्गतमा रहन्छौँ, हाम्रो मनमा पनि शान्ति, सद्भाव र उज्यालो फैलिन्छ। सत्सङ्ग अर्थात् असल सङ्गत आगो जस्तै हो।
जसले आत्मालाई शुद्ध, उज्यालो र बलियो बनाउँछ। त्यसैले जीवनमा उन्नति र आत्मिक शान्तिका लागि असल सङ्गत र प्रेरणादायी बाणी सुन्ने बानी विकास गर्नु नै सबैभन्दा ठूलो साधना हो। 2. पढ्नु र सुन्नु। यदि हामी हरेक दिन बिहान उठ्ने बित्तिकै वा राति सुत्नु अघि गीता, रामायण, महाभारत वा कुनै पनि प्रेरणादायी ग्रन्थका केही श्लोकहरू पढ्छौं वा सुन्छौं,
त्यसको व्याख्यालाई आत्मसात गर्छौं भने ती वचनहरू बिउझैं भएर हाम्रो मनमा उम्रिन थाल्छन्। समयसँगै ती बिउहरूले हाम्रो सोच, बोली र कर्ममा सुगन्ध फैलाउन थाल्छन्। मन एउटा उर्वर भूमि जस्तै हो। त्यसमा जुन बिउ छरिन्छ त्यही कुराको अंकुर फुट्छ। यदि हामी नकारात्मक कुरा, डर, लोभ र द्वेषले भरिएका विचार सुन्छौं, त्यही सोचहरू बढ्छन्। तर यदि हामी प्रत्येक दिन केही मिनेट पनि धार्मिक वा प्रेरणादायी ग्रन्थका वचन पढ्छौं वा सुन्छौं, अहिले हरेको जस्तो भिडियोहरू हेर्छौं भने ती सकारात्मक विचारहरूले हाम्रो मनमा बिस्तारै गहिरो जरा गाड्छन्। यस्ता शब्दहरूले हाम्रो चेतनालाई शुद्ध गर्छन्, मनलाई स्थिर बनाउँछन् र जीवनमा नैतिकता, शान्ति र आत्मबलको विकास गर्छन्। पढ्ने र सुन्ने बानी केवल ज्ञानका लागि होइन, आत्माको शुद्धताको लागि पनि आवश्यक साधना हो।
3. नाम जप। भगवानको नाममा अद्भुत शक्ति लुकेको हुन्छ। केवल एकपटक कृष्ण भनेर उच्चारण गर्दा पनि मनको मैलोपन, डर र चिन्ता क्रमशः कम हुन थाल्छ। यदि हामी दैनिक केही समय शान्त भएर नाम जप गर्छौं भने बिस्तारै मनमा यस्तो शान्ति फैलिन्छ कि नकारात्मक विचारहरू भित्र पस्ने ठाउँ नै रहँदैन। नाम केवल शब्द होइन, त्यो एक कम्पन अर्थात् भाइब्रेसन हो जसले मन र आत्मालाई एक विशिष्ट तरङ्गमा ल्याउँछ। जब हामी श्रद्धा र भक्तिभावले भगवानको नाम उच्चारण गर्छौं, त्यो नाम जपको ध्वनिले हाम्रो भित्री ऊर्जालाई शुद्ध बनाउँछ। जसरी धुलो लागेको ऐना पुज्दा आफ्नो अनुहार स्पष्ट देखिन्छ, त्यसैगरी नाम जपले मनको धुलो हटाएर आत्माको उजालोलाई प्रकट गरिदिन्छ। नियमित नाम स्मरणले केवल शान्ति मात्र होइन, आत्मबल, संयम र सकारात्मक सोचको गहिरो अनुभव पनि दिन्छ। नाम जप कुनै धार्मिक कर्मकाण्ड मात्र होइन, यो त मनको औषधि हो जसले हृदयलाई निर्मल बनाउँछ र जीवनमा दैवी शान्ति ल्याउँछ। 4. ध्यान र प्राणायाम। मनको चञ्चलता रोक्ने सबैभन्दा ठूलो साधन हो ध्यान। यदि तपाईँ दैनिक केवल 5 मिनट पनि आँखा बन्द गरेर श्वासमा ध्यान दिनुहुन्छ भने मनको अशान्ति बिस्तारै शान्त हुँदै जान्छ। 5. सेवा। जब हामी अरूलाई मद्दत गर्छौं, जब हामी निस्वार्थ भावले कसैका लागि राम्रो गर्छौं, तब त्यो क्षणमा हाम्रो मनमा सकारात्मकता मात्र रहन्छ। सेवाको आनन्द यति गहिरो हुन्छ कि यसले हामीलाई भित्रैदेखि बदलिदिन्छ। जब हामी अरूलाई मद्दत गर्छौं, निस्वार्थ भावले कसैका लागि केही राम्रो गर्छौं, तब त्यो पलमा हाम्रो मनमा सकारात्मकता मात्र भरिन्छ। सेवा यो यस्तो उपाय हो जसले हामीलाई भित्रैदेखि बदलिदिन्छ र सेवाको आनन्द यति मिठो हुन्छ कि त्यसले मनको सारा नकारात्मकतालाई धोइदिन्छ। जब तपाईँ कुनै दुखीलाई हात बढाउनुहुन्छ, सानो मद्दत गर्नुहुन्छ, छिमेकीलाई सहयोग गर्नुहुन्छ वा कुनै असहायलाई मुस्कानको उपहार दिनुहुन्छ, यस्ता साना साना कामले तपाईको मनमा यस्तो खुसी छाउँछ मानौ वर्षौंदेखि सुकेको खेतमा पानी परे जस्तो। सेवा गर्दा हाम्रो अहंकार कम हुन्छ र मनमा दया र प्रेमका बिउहरू रोपिन्छन् जसले सकारात्मक विचारहरूलाई मजबुत बनाउँछ। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, निस्वार्थ कर्मले नै आत्माको शुद्धि हुन्छ। सेवा त्यही निस्वार्थ कर्म हो जसले हामीलाई भगवानसँग जोड्छ। हरेक दिन एउटा सानो सेवा गर्ने बानी बसाल्नुहोस्। यो अभ्यासले तपाईको मन त्यो खेत जस्तै उर्वर बन्छ जहाँ सधैँ राम्रा फलहरू लाग्छन्। आजैबाट यो सुरु गर्नुहोस्। सेवा तपाईको मनमा सकारात्मकताको सागर पैदा गर्ने सबैभन्दा सरल र डिभाइन तरिका हो।
मित्रहरू, मनमा राम्रा विचार ल्याउने अर्को उपाय हो कृतज्ञता अर्थात् ग्र्याटिट्युड। जब हामी सधैँ आफ्नो जीवनका साना साना कुराहरूका लागि पनि आभार व्यक्त गर्छौं, तब हाम्रो मन आफै सकारात्मक हुन थाल्छ। जस्तै बिहान उठ्ने बित्तिकै धन्यवाद भगवान, तपाईले मलाई यो सुन्दर दिन दिनुभयो, मलाई मेरो जीवनमा सहयोग गर्ने सबैलाई नमन गर्दछु भन्दै सबैमा आभार व्यक्त गर्नुपर्छ। यदि तपाईको थालमा भोजन छ भने त्यसको आभार व्यक्त गर्नुपर्छ।
प्रभु, आजको खानाका लागि धन्यवाद, सधैँ तपाईँको कृपा दृष्टि ममा परिरहोस्। यो जीवनमा पाएका हरेक कुराका लागि ईश्वरमा धन्यवाद चढाउनु, साथी भाइ परिवार सबैका लागि। बिस्तारै यो बानीले हामीलाई भित्रबाट बदलिदिन्छ। आभार प्रकट गर्ने व्यक्ति कहिले दुखी हुँदैन, किनकि उसको ध्यान कमीमा होइन, बरु भगवानले दिनुभएको कृपामा हुन्छ। श्रीकृष्णले गीतामा यही कुरा सिकाउनु भएको छ। मानिसले आफ्नो कर्तव्यको पालना गर्दै प्रसन्न रहनुपर्छ। जे प्राप्त भयो त्यो भगवानको कृपा हो र जे पाइएन त्यो पनि हाम्रो कल्याणकै लागि नै हो। जब हामी यो दृष्टिकोणले सोच्न थाल्छौँ, मनमा नकारात्मकता अड्डी नै पाउँदैन। मित्रहरू, यदि तपाईँको मनमा दिनभरि असल विचारहरू चलिरहन् भन्ने चाहनुहुन्छ भने बिहानको समयलाई राम्रो सदुपयोग गर्नुपर्छ। बिहानको वातावरण शान्त हुन्छ, प्रकृति पनि ताजगीले भरिएको हुन्छ र मन पनि नयाँ हुन्छ, उत्साहले भरिएको हुन्छ। यदि हामी बिहान उठ्ने बित्तिकै मोबाइल खोलेर नकारात्मक खबर पढ्न थाल्छौँ, बेकारका चिजहरूमा समय लगाउँछौँ भने दिनभरि मन विचलित रहन्छ। तर यदि हामी बिहान उठ्ने बित्तिकै भगवानको नाम लिन्छौँ, गीताको कुनै श्लोक पढ्छौँ वा कुनै भजन सुन्छौँ, यस्ता कृष्ण वाणीहरू सुन्छौँ भने यसले बिहानै तपाईँको मनमा सकारात्मकताको बिउ रोपिदिन्छ र त्यही बिउले दिनभरि हाम्रो विचारलाई पोषण दिन्छ। त्यसैगरी रातको समय पनि महत्त्वपूर्ण हुन्छ। सुत्नु अघि यदि हामी भगवानलाई धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ, 2 मिनट ध्यान गर्छौँ वा नाम जप गर्छौँ भने हाम्रो निद्रा गहिरो र शान्त हुन्छ। र जब निद्रा राम्रो हुन्छ तब बिहानका विचारहरू पनि आफै राम्रा हुन्छन्। मित्रहरू, विचारहरूको सिधा सम्बन्ध हाम्रो सङ्गत, साथीभाइ, हामीले पढ्ने कुरा, हेर्ने कुरा, सुन्ने कुरा र बानीसँग पनि छ। यदि हामी नराम्रो सङ्गतमा छौँ भने असल विचार कहिले टिक्न सक्दैन। जसरी मौरीको सङ्गत गर्दा महसम्म पुगिन्छ, त्यसैगरी झिँगाको सङ्गतले फोहोरसम्म मात्र पुगिन्छ। त्यसैगरी नराम्रो वातावरणमा असल विचारले जन्म लिन सक्दैनन्। त्यसैले खराब सङ्गत छ भने आफ्नो सङ्गत बदल्नु एकदमै आवश्यक छ। सन्त कबीरदासले भनेका छन्, संगत से गुण होत है, संगत से गुण जात, बिन संगति कुणी कहे नर्क स्वर्ग विप्रत। अर्थात् सङ्गतले नै गुण आउँछन्, सङ्गतले नै गुणहरू जान्छन् पनि, सङ्गतिले नै हामीलाई नरकतर्फ वा स्वर्गतर्फ लैजान्छ। त्यसैले हामीले राम्रो सत्सङ्ग आफैले छान्नुपर्छ, असल मानिसको सङ्गत गर्नुपर्छ र सधैँ नकारात्मक सोच्ने मानिसहरूबाट टाढा बस्नुपर्छ।
त्यस्तै सकारात्मक विचारका लागि अर्को महत्त्वपूर्ण उपाय हो संकल्प, रेजोल्युसन। यदि हामी दैनिक रूपमा संकल्प लिन्छौँ, जस्तो कि आज म केवल असल विचार सोच्नेछु, आज म कसैप्रति नराम्रो सोच्ने छैन, आज म सकारात्मक मात्रै रहनेछु, बिस्तारै यस्ता संकल्प हाम्रो जीवनको अङ्ग बन्दै जान्छ। सुरुमा गाह्रो लाग्न सक्छ, बीचबीचमा बाटो बिराउन पनि सकिन्छ, तर यो अभ्यास बढ्दै गएसँगै बानी बन्छ। संकल्पको शक्ति एकदमै अद्भुत हुन्छ। तुलसीदासजीले पनि रामचरित मानसमा भनेका छन्, मन के हारे हार है, मन के जीते जीत। अर्थात् जीत र हार मनको स्थितिमा निर्भर गर्छ। यदि मनले संकल्प लियो भने असम्भव पनि सम्भव हुन्छ। मित्रहरू, असल विचार ल्याउनका लागि हामीले आफ्नो वातावरणलाई पनि पवित्र बनाउनुपर्छ। घरमा भगवानका तस्बिरहरू छन्, भजन बज्छन्, यदि धूप वा बत्ती बालिन्छ भने मन आफै शान्त हुन्छ। जुन घरमा भक्तिको वातावरण हुन्छ त्यहाँ नकारात्मकता लामो समयसम्म टिक्न सक्दैन। एउटा कुरा याद राख्नुहोला, मन कहिल्यै खाली बस्न सक्दैन। या त त्यसमा राम्रा विचारहरू आउँछन् या नराम्रा। यदि हामीले त्यसमा राम्रा विचारले भरेनौँ भने नराम्रा विचारहरू आफै आउन थाल्छन्। त्यसैले हरेक दिन मनलाई असल विचारले भनौँ। जसरी हामी दैनिक रूपमा शरीरलाई भोजन दिन्छौँ, त्यसै गरी मनलाई पनि भोजन दिन आवश्यक छ। र मनको भोजन हो भक्ति, सत्संग, नाम जप, शास्त्रहरूको अध्ययन र सेवा। यदि हामीले यस्ता भोजनहरू दियौँ भने मन सधैँ स्वस्थ र सकारात्मक रहन्छ। मित्रहरू, हामी जस्तो सोच्छौँ त्यस्तै बन्दै जान्छौँ। यदि हामी आफूलाई सक्षम र सकारात्मक ठान्छौँ भने यो विश्वास बिस्तारै साकार हुँदै जान्छ। विचारहरू केवल मनमा उठ्ने लहरहरू मात्र होइनन्, बरु हाम्रो पुरै वास्तविकतालाई बनाउने शक्ति हुन्। त्यसैले हरेक दिन नराम्रा विचारहरूसँग लड्नुपर्छ, आलस्यसँग लड्नुपर्छ, निराशासँग लड्नुपर्छ। जब हामी यो युद्ध जित्छौँ तब हाम्रो मन विजयी हुन्छ र असल विचारहरू त्यसमा स्थायी हुन्छन्।
मनको सबैभन्दा ठूलो आधार भगवानमाथिको विश्वास हो। प्रभु हरपल हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा जब हामीलाई विश्वास हुन्छ, तब कुनै डर बाँकी रहँदैन। यही विश्वासले मनलाई शान्त पार्छ र असल विचारहरूको ढोका खोलिदिन्छ। तपाई पनि दैनिक संकल्प लिनुहोस्, आभार व्यक्त गर्नुहोस् र भक्तिमा मन लगाउनुहोस्, किनभने असल विचार बाहिरबाट आउने चिज होइनन्, तिनीहरू हाम्रो भित्रै लुकेका छन्। केवल साधना, भक्ति र सेवाले नराम्रा बादलहरू हटाइदिनुपर्छ, अनि मात्र भित्रको सूर्य प्रकट हुन्छ र पुरै जीवन प्रकाशमय बन्छ।
मित्रहरू, सकारात्मक विचारको यो यात्रामा हामीले यहाँसम्म के के कुराहरू सिक्यौं त्यसलाई एकपटक मनन गरौं। 1. मन एउटा उर्वर भूमि या खेत जस्तो हो। यदि हामीले त्यसमा असल विचारहरूका बिउ रोप्यौं भने मात्रै हाम्रो जीवनमा सुख र आनन्दको मिठो फल लाग्छ। नराम्रा विचारलाई हटाउन बेग्लै प्रयास चाहिँदैन, केवल राम्रो विचारले भर्नुपर्छ। 2. हामीले सिक्यौं कि मनको नियन्त्रण असम्भव छैन। हाम्रो संकल्प र सतेज प्रयासले मनलाई सही दिशा दिन सकिन्छ। यो परिवर्तनको सुरुवात भक्ति र सत्सङ्गबाट हुन्छ। 3. पाँचवटा अभ्यास गर्ने। हामीले दैनिक जीवनमा लागू गर्न सकिने 5 महत्त्वपूर्ण अभ्यासबारे जान्यौं। सत्सङ्ग, पढ्ने र सुन्ने, गीता, रामायण, शास्त्र अनि यस्ता भिडियोहरू, नाम जप, ध्यान, निस्वार्थ सेवा, कृतज्ञता, आभार व्यक्त गर्ने बानीले हाम्रो जीवनलाई भित्रैदेखि सकारात्मक बनाउँछ। जे छ त्यसका लागि धन्यवाद दिने मानिस कहिल्यै दुखी हुँदैन। 5. भगवानमा विश्वास। मनको शान्तिको सबैभन्दा ठूलो आधार हो श्री कृष्ण र परमात्मा माथिको अटल विश्वास। यो विश्वासले हरेक परिस्थितिमा धैर्य र सकारात्मकता दिन्छ। हाम्रो विचारहरू पनि बिउ जस्तै हुन्। जस्तो बिउ रोप्छौं त्यही फल पाइन्छ। त्यस्तै जसरी विचारहरू रोप्छौं त्यही बानी बन्छ र त्यो नै हाम्रो जीवन बन्छ। त्यसैले यदि हामीले जीवन बदल्न चाह्यौं भने सबैभन्दा पहिले विचार बदल्नुपर्छ। विचार बदल्ने सबैभन्दा सरल तरिका के हो? भक्ति। जब हामी भगवान श्री कृष्णको चरणमा मन लगाउँछौं, उनको नामको जाप गर्छौं, त्यही क्षणदेखि नै मनमा राम्रा विचारहरू आउन थाल्छन्। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, मनः प्रस्थानम हि मनुष्याणाम कारणम बन्ध मोक्षयो। अर्थात् मन नै मानिसको बन्धन र मुक्ति दुवैको कारण हो। यदि मन सही दिशामा गयो भने यसले नै हामीलाई मोक्षतर्फ लैजान्छ। यसलाई विज्ञानले पनि समर्थन गर्छ। हाम्रो मस्तिष्कमा न्युरोप्लास्टिसिटी भन्ने कुरा हुन्छ। जब हामी बारम्बार एउटै राम्रो विचार सोच्छौं, त्यो विचारको बाटो मस्तिष्कमा बनिन्छ र बिस्तारै त्यो हाम्रो स्वभाव बन्छ। जब हामी ध्यान गर्छौं, सेवा गर्छौं, शरीरमा खुसीका हर्मोनहरू निस्कन्छन्, डोपामाइन, सेरोटोनिन उत्पन्न हुन्छन्, तनाव घट्छ, आत्मविश्वास बढ्छ र शरीर स्वस्थ रहन्छ। सकारात्मकताका 3 शत्रु र तिनको समाधानको बारे कुरा गरौं। पहिलो शत्रु हो भविष्यको डर। हामी भविष्यको चिन्तामा वर्तमान गुमाउँछौं। गीतामा भनिएको छ, कर्म गर, फलको चिन्ता नगर। आजको यो क्षणमा बाँच्ने प्रयास गर्नु, कर्ममा ध्यान दिनु। दोस्रो शत्रु हो भूतकालको पछुता। बितेको गल्ती सम्झेर दुखी नबन्नु, गल्तीबाट सिक्नु, आफूलाई माफ गर्नु र भगवानको नाम लिँदै फेरि नयाँ सुरुवात गर्नु। तेस्रो शत्रु हो तुलना र ईर्ष्या। अरूको सफलता देखेर दुखी नहुनु, बरु अरूको सफलता देखेर प्रेरित हुनु। हामी सबैको यात्रा फरक छ। यी 5वटा कुरा पनि मनमा राख्नु। 1. सकारात्मक बोली। नकारात्मक शब्द कहिले नबोल्नु। सक्दिन, गाह्रो छ नभन्नु, बरु म सक्छु, भगवानको इच्छा छ भने म सबै कुरा गर्न सक्छु, सबै राम्रो हुन्छ भन्न सिक्नु। 2. कृतज्ञता, थ्याङ्कफुलनेस। हरेक राति सुत्नु अघि 3वटा कुरा लेख्नु वा मनमा नै भन्नु। म स्वस्थ छु, मेरो परिवार सुरक्षित छ, आजको दिनका लागि धन्यवाद प्रभु, सधैँ खुसी आनन्द दिइरहनु, तपाईको कृपा दृष्टि म माथि परिरहोस्। 3. सत्सङ्ग र पवित्र वातावरण। सन्तहरूको बाणी सुन्ने, भजन सुन्ने, धूप बाल्ने, पूजा गर्ने, यसले मनलाई शान्ति बनाउँछ। 4. ध्यान र प्राणायाम। दैनिक 5 मिनट आँखा बन्द गरेर श्वासमा ध्यान दिनु।
श्वास आउँदैछ र जाँदैछ, यसलाई हेरिरहनु। कुनै विचार मनमा आउन नदिनु, आए पनि ती विचारलाई हेर्नु, त्यसमा नबग्नु। तिमी र तिम्रा विचार फरक हौ भनेर बुझ्नु। बिस्तारै समय बढाउँदै लैजानु। यो नै मन नियन्त्रणको मूल मन्त्र हो। 5. सकारात्मक संकल्प। बिहान उठ्ने बित्तिकै 5 असल विचार लेख्नु वा मनन गर्नु। म शान्त छु, म खुसी छु, म सक्षम छु। नबिर्सनुहोला र कमेन्टमा जय श्री कृष्ण लेखेर भक्तिको यो सन्देश धेरै मानिसहरूसम्म पुर्याउनुहोला भन्दै आजलाई बिदा माग्छु। सधैँ सकारात्मक रहनुहोला। यहाँहरूको समय सुन्दर बितोस्। जय श्री कृष्ण।